साइज पनि दामी, एकदम साइज पनि ठिकै भयो भित्र पनि हैन। यसको यो पनि दामी लाग्यो मलाई, यहाँ प्याटिङ हेर न कस्तो मजाको रहेछ, लेदर टाइपको हैन। सो रेड मेरो पुरानो हेलमेट चाहिँ यो हो। ए देखेको गाइस, यो चाहिँ स्टिल बर्डको हो हेलमेट हो, यो लाउँदाखेरि यसको यो पनि दामी लाग्यो मलाई, यहाँ प्याटिङ हेर न कस्तो मजाको रहेछ, लेदर टाइपको हैन। राइड गर्दा चाहिँ गाडी यस्तो ठुल्ठुलो अगाडि गरिदियो भने नि यस्तो मलाई इरिटेट लाग्छ कि साँच्चै भनेको। Hello everyone, welcome back to my channel, this is Narik vlog. आज पनि एउटा नयाँ भ्लगको साथमा चाहिँ आइसकेको छु म। Thank you so much for watching this video. अहिले तपाईँहरूले यति यो भिडियो फर्स्ट टाइम हेर्नु हुँदैछ भने please don't forget to subscribe. अन्त अहिले चाहिँ म यहाँ इन्डिया जाँदैछु, अलिकति मेरो काम परेर होइन। अहिले चाहिँ यहाँनिर सिपिएमएस देखाउनु पर्छ है। सिपिएमएसको लागि चाहिँ सिपिएमएस ओके, मेरो सिपिएमएस पनि भयो। अब चाहिँ बोर्डर क्रस गर्न लागेको। अङ्कलजी कैसा रोड क्रस कर रहा है रे आप तो। बिहानखेरि चाहिँ मान्छे गाडी हेर्नु आउँदो रहेछ, बिहानखेरि चाहिँ गाडी। अब त यहाँनिर गाडी लाइनमा हुन्छ कि तलबाट आउँदा त्यस्तो घाममा बसेको बसेको पर्खेको पर्खेको हो। अनि अहिले चाहिँ गाडी कत्रो कत्रो गाडी छ यार अगाडि। सर थोड़ा नीचे जाएंगे, थोड़ा नीचे जाएंगे, देउसिरे में जाए। ठीक। यो गाडी यस्तो गाडी राइड गर्दा चाहिँ गाडी यस्तो ठुल्ठुलो अगाडि गरिदियो भने नि यस्तो मलाई इरिटेट लाग्छ कि साँच्चै भनेको। अब यसलाई कसरी ओभरटेक हान्नु यार, ओभरटेक ओभरटेक गाडी आउँदैछ हेर्न। हाम्रो दादगाडी बजार चाहिँ यस्तो छ है गाइस। साथीहरू हेर्नुहुँदैछ भने टाढा टाढाबाट हेर्दैछ भने चाहिँ हाम्रो यहाँको इन्डिया मार्केट दादगाडी हात्तीसार यस्तो लाग्छ। बाटो चाहिँ जे होस् दामी बनिएको छ है, पहिला जस्तो रफ कचडा हो कि यो बाटो, ओभरटेक हान्नुपर्छ। ओके, इरिटेट इरिटेट क्या अगाडि एउटा छ अगाडि फेरि नि। अब यसलाई पनि ओभरटेक हान्नु। उताबाट त रोड अलिक फ्री नै हुन्छ है, यहाँ चाहिँ अलिकति भिडभाड हुन्छ। Welcome to India, India Gate देखेको आइसु। अब चाहिँ यहाँबाट चाहिँ हामी इन्डिया, खासै इन्डिया लागेको welcome गरिसकेको छ हामीलाई इन्डियामा है। अब म चाहिँ अगाडि बढ्दै यो गाडीलाई ओभरटेक गर्नु पायो भने चाहिँ तपाईँहरूसँग अलिकति मजाले गफ गर्नुहुन्थ्यो। यो गाडीले मलाई इरिटेट गरिसक्यो यार। म्याप कहाँ पुग्यो फेरि, अलिकति फ्री देख्छु त। ओके ओके, अब यहाँ एन्टर गर्नु पऱ्यो है। ओके, चाबी अफ। यस्तो छ यहाँको हाम्रो एसएसबी गेटमा एन्टर गर्नुपर्छ नि त। यहाँ चाहिँ क्यामेरा गर्नु दिँदैन होला गाइस, अफ गरिदिन्छु है म अहिले। ओके गाइस, रेजिस्टर पनि भयो। हेलमेट सेलमेट खोल्नु लाएर छैन नि, इरिटेट यार। गाडीहरू कस्तो कस्तो गाडीहरू आउँछ यार। बट 12 किलोमिटर जानुपर्ने है अगाडि, अन्त देउसुरे। अनि किन जाँदैछु भने मैले लास्ट टाइम चाहिँ एउटा हेलमेट अर्डर गरेको थिएँ अनलाइनबाट, यो हेलमेट होइन, यो एसएमकेको भर्खर लन्च भएको यो हेलमेट चाहिँ। अनि त्यो अर्डर गरेको थिएँ मैले एमाजोनबाट, बट कुन कुन लोकेसनबाट चाहिँ इन्डियाबाट चाहिँ यस्तो हुँदो रहेछ नि त। अब डेलिभरी नभएको जग्गाबाट चाहिँ यिनीहरूले चाहिँ के अरे पोस्ट अफिसमा पठाइदिँदो रहेछ क्या। नभए चाहिँ हाम्रो सामान चाहिँ एमाजोन फ्लिपकार्टबाट अर्डर गरेको यहाँ माथि नै आउँछ नि त, दादगाडी बजारमै आउँछ नि त, हात्तीसारमै गेटकै छेउमा आउँछ नि त। अन्त त्यो डेलिभरी नभएको जग्गाबाट हो भने यिनीहरूले डाइरेक्ट पोस्ट अफिसमा पठाउँदो रहेछ नि। त्यही भएर त हाम्रो यहाँ दादगाडीमा चाहिँ पोस्ट अफिस छैन, तल देउसिरीमा मात्रै रहेछ नि त पोस्ट अफिस, त्यहाँ आएको रहेछ हो। त्यहाँ ल्याउनु जानु लागेको अहिले चाहिँ।
अनि मैले यो हेलमेट अर्डर गरेको छु किनभने मेरो अलरेडी एउटा हेलमेट छ होइन, स्टिल बर्डको, तर त्यो हेलमेट चाहिँ मेरो अलिकति साइज प्रब्लम भएर चाहिँ मलाई चाहिँ अलिकति लुज हुन्छ क्या, लुज हुन्छ। यसको डिटेलमा अहिले भरे कुरा गर्छु तपाईँहरूलाई। मेरो त्यो अर्को हेलमेट पनि रिसिभ गरेर तपाईँलाई त्यो पनि म अनबक्सिङ गरेर देखाइदिइहाल्छु कस्तो छ है। अनि मेरो अहिले जुन चाहिँ लगाइरहेको हेलमेटको पनि म भन्छु डिटेल, एकदमै राम्रो छ, बट मलाई त्यही साइजको प्रब्लम भएर चाहिँ मलाई अर्डर गरेको थियो। अनि हेरौँ अब कतिखेर पुग्छ तल। 20 मिनट्स देखाएको छ म्यापमा त, 12 किलोमिटर अरे। अहिले चाहिँ म गइरहेको छु। तपाईँले अहिले पनि मेरो स्टिल मेरो भिडियो हेरिरहेको छ भने चाहिँ फर्स्ट टाइम हेर्दैछ भने प्लिज do subscribe, नबिर्सिनु होला, don't forget to subscribe for me. अब मलाई त्यहाँ केही थाहा छैन पोस्ट अफिस हो कहाँ छ कसो छ हो, त्यहाँ गएर अब सोध्नुपर्ने छ हो त्यहाँको मान्छेहरूलाई अब। ओके गाइस, हामी चाहिँ अहिले यहाँनिर देउसिरे आइपुग्यो। अब पोस्ट अफिस कहाँ छ सोध्नु पऱ्यो है। अब यहाँ लोकल मान्छेलाई, दोकानको मान्छेलाई सोध्नु पऱ्यो। इधर में पोस्ट अफिस कहाँ है? कुन ये छोटा वाला? हाँ ठीक है। अरे बाप रे गाइस, पोस्ट अफिस चाहिँ यो रहेछ है, हो खतरनाक रहेछ है पोस्ट अफिस चाहिँ, जे होस्। गाडीहरू जानुपर्छ यार, इन्डियामा त ठोकिदिन्छ नि फेरि पछाडिबाट आएर ड्याम दिन्छ नि। ए पोस्ट अफिस चाहिँ यहाँ रहेछ है, यो रहेछ पोस्ट अफिस चाहिँ खतरनाक हो। ओके ओके गाइस, देउसिरे आइपुग्यो यहाँनिर ठक्कै होइन। पोस्ट अफिस चाहिँ यहाँनिर रहेछ। यहाँ चाहिँ अब नेक्स्टमा सामानहरू आयो भने चाहिँ यहाँ ल्याउनु आउनु थाहा भयो पोस्ट अफिस। हाँ भैया, हम कल किया था ना, ओ भाइपर का, हाँ भाइपर सेडी। हाँ वो ब्लॉगर है तो उसका वीडियो देखा आपने?
क्या बात कर रहे हैं?
ठीक है, ले गया, ठीक है। अरे बाप रे, सामान चाहिँ पायो गाइस। अब यसलाई लगेर माथि हेर्नु पऱ्यो राम्रोसँगले। अहिले चाहिँ म यस्तै लिएर जान्छु एसएमके को। ओके, यस्तो लिएर जानु होला। हो त्यो भयो गाइस, यस्तो हेभी। ओके गाइस, सामान पनि पायो है। अब यसलाई म माथि ल्याएर तपाईँलाई खोलेर देखाउँछु होइन। मैले नै हेरेको छुइनँ भित्र कस्तो खालको छ के छ हेलमेट। म तपाईँलाई माथि गएर देखाउँछु र म पनि हेर्छु र तपाईँलाई देखाउँछु, सँगै हेर्नुपर्छ गाइस है। मेरो हेलमेट कस्तो रहेछ, एक्साइटेड भइरहेको छु म चाहिँ हेलमेट हेर्नुको लागि एकदमै होइन। खासमा चाहिँ एमाजोनको सामानहरू चाहिँ यहाँनिर ल्याउँछ नि त, यहाँनिर हो, यहाँनिर टक्कै यहाँ आएर रिसिभ गर्नुपर्छ नि त। भुटान छिरिसकेँ म गेटबाट है। अब चाहिँ म डाइरेक्ट गएर चाहिँ होइन मेरो हेलमेट देखाउँछु है। मलाई पनि हेर्नु एकदमै एक्साइटेड भइरहेको छ मेरो नयाँ हेलमेट चाहिँ कस्तो छ, तपाईँलाई म देखाइहाल्छु मेरो नयाँ हेलमेट कस्तो छ है। अब छिटो म मेरो सामान अनबक्सिङ गरेर तपाईँलाई देखाएर घर गएर होइन ड्युटी जानुपर्छ, फेरि 2 बजे ड्युटी पुग्नुपर्छ हो। जिन्दगी गाह्रो छ नि हो साथी हो। बिहान सुत्नु पऱ्यो 12-1 बजीसम्म, पब्जी खेल्नु पऱ्यो, टिकटक हेर्नु पऱ्यो, यसरी कन्टेन्ट क्रिएट गर्नु जानु पऱ्यो, यसरी गरेर सामानहरू ल्याउनु जानु पऱ्यो है टाढो टाढो। अनि त्यही भएर चाहिँ होइन अब ड्युटी छ अब 2 बजी फेरि हो, अन्त ड्युटी जानु पऱ्यो। अनि सक्छ अन्त यस्तो होइन त केटा हो, उस्तै मान्छेले चाहिँ यो गर्नु सक्दैन क्या हो। यो छोटा मोटा बात नहीं है, ये बहुत बडी बात है भाइ। यस्तो त्यसोले चाहिँ यतिको चाहिँ टाइम निकाल्नु सक्दैन है। अब यहाँबाट गएर तपाईँहरूलाई छिटो छिटो देखाएर गइहाल्नु पर्ने फेरि हो। ड्युटी 2 बजी फेरि यस्तो डबल ड्युटी परेको छ कि आज 2 बजी ड्युटी गएर मेरो भोलि बिहान सन्डे मर्निङ 6मा मात्रै छुट्टी हुन्छ। साह्रो छ नि हौ जिन्दगानी। सुनसान जङ्गलमा साइलेन्ट प्लेसमा गएर चाहिँ गर्छु म ल। ओके गाइस, आइपुगेँ यहाँ चाहिँ बल्लले। यहाँ चाहिँ अलिक शान्ति छ नि त, साइलेन्ट बाटोहरू पनि छ, एकदम फ्री छ नि त। त्यही भएर चाहिँ अब यहाँनिर मेरो सामान चाहिँ अनबक्सिङ गर्छ मेरो हेलमेट। सो देखिसकेको चाहिँ मैले उल्टा राखेको छ, SMK helmet है। सो मेरो बेबी, सो धेरै होला कस्तो छ, यसको पनि म भिडियो बनाउनु पर्ने छ र मेरो नयाँ बेबीको पनि। सो यसलाई चाहिँ अलिकति निकालिदिउँ है ट्युले। ओके, यसलाई चाहिँ खासमा चाहिँ उल्टाहरू छ नि त, यस्तोहरू छ क्या गाइस, यस्तो ये ऐसा है। ओके, सो यो SMK को होइन, SMK ब्रान्डको हो यो चाहिँ हेलमेट्स। सो देख्न सक्नुहुन्छ यहाँनिर जिमेल पनि दिइरहेको छ SMK helmets है। अब चाहिँ यसलाई अनि मेरो चाबी अफ गऱ्यो। ओके गाइस, अब चाहिँ म यसलाई खोल्दैछु होइन, यसै करके अलि यता आइज त। ओके, ट्यान ट्यान क्या है। ओके, यो मेरो जुस, यसलाई जुस यहाँ राखिदिएँ, अहिले खान्छु म। Okay, let's do it. Okay guys, camera पनि फिट गरिसकेँ मैले होइन। यहाँनिर बल्ल बल्ल अडाएँ क्यामेरा पनि, बाइकमा मात्रै क्यामेरा नअडाएर सानो बिजोको। अब म पहिला चाहिँ के गर्छु भने, ओके पहिला म जुस खान्छु गाइस, मलाई यस्तो तिर्खा लागिरहेछ अघिदेखि है, घाँटी सुकिसकेको छ मलाई, यस्तो तिर्खा लागिरहेछ कि न न ननिक्ले। ओके, स्प्राइट, यो स्प्राइट हराएको थिएँ एक जमाना, मेरो फेभरेट हो कि, एक जमाना हराएको थिएँ, फेरि अहिले आएछ। सो let's chase. ओ सिरिरिरिरि गरेर कस्तो मजा आयो क्या। कस्तो तिर्खा लागिरहेको थियो मलाई बिहानदेखि नि, घरबाट हिँड्नु आँट्दा नि मलाई तिर्खा लागेको जस्तो भइरहेको थियो कि, तर मैले खाइनँ नि त। त्यसो मेरो यो नयाँ चस्मा है कस्तो देख्दैछ यो, फेसमा अलिकति सानो भयो जस्तो लागेको थियो मलाई होइन। अनि लास्ट टाइम चाहिँ मेरो भाँचेको थियो नि त, लास्ट टाइमको मेरो के दामी थियो यो, मेरो बस्दाखेरि म आफैले के हो यस्तो पछाडि यहाँ झुन्डाएको थिएँ नि त, बस्दाखेरि चाहिँ ट्याक्कै भाँचेँ नि त, त्यही भएर चाहिँ अर्डर गरेको। कस्तो छ यार, साइज चाहिँ अलिक सानो भयो जस्तो लाग्यो, बट ग्लास त दामी रहेछ। यो चाहिँ फुल बडी मेटल हो कि, यो चाहिँ फुल बडी मेटल हो। मेटलको फलामको भन्नाले चाहिँ के हुँदो रहेछ भने हामीले लाउँदा पुरा अलिक हेभी फिल हुँदो रहेछ हौ, त्यही भएर मलाई अलिकति ठिक लागेन, तर ठिकै छ, लुक्सहरू त राम्रो छ, हेर्दा पनि मजाको रहेछ, ग्लास पनि क्लिन गरेर होइन। Okay, let's do it. कैसा है मेरा। Okay, oh my god, look at this, so nice guys है, दामी, हेर्दा त दामी देख्दैछ होइन। सो ग्लोसी हो यो चाहिँ, ग्लोसी ब्ल्याक होइन, ब्ल्याक एन्ड रेड। सो यो कलर चाहिँ मेरो बाइकसँग कम्बिनेसन मिल्दैछ भनेर चाहिँ ठिकै कलर पनि दामी म्याचिङ गर्ने रहेछ होइन मेरो यो बाइक र यो हेलमेटको चाहिँ, त्यही भएर चाहिँ मैले अर्डर गरेको थियो। दामी दामी दामी। हेर गाइस कस्तो रहेछ। सो गाइस कमेन्ट गरिदिनु होला मेरो नयाँ हेलमेट कस्तो रहेछ होइन, कलर कस्तो रहेछ होइन, अनि मेरो डिजाइन्सहरू कस्तो रहेछ होइन। हेर्दा त दामी देख्दैछ। सबैभन्दा कुरा चाहिँ यसको चाहिँ के छ भने म चेक गर्नु चाहिँ यसको चाहिँ साइज चेक गर्ने। साइज मलाई चाहिँ त्यो हेलमेट पनि साइजकै प्रब्लम भएर चाहिँ मैले अर्डर गरेको नि त। म यसको साइज चेक गर्छु है कस्तो रहेछ। ओके, यसको चाहिँ यस्तो खालको लक रहेछ नि, यस्तो खालको लक चाहिँ मलाई युज गर्नु अलिकति अप्ठ्यारो लाग्छ मलाई नि। हामीले त्यो यस्तो क्यारक गरेर पस्ने खालको युज गर्छ नि त, त्यही भएर चाहिँ बानी भएर यो चाहिँ। ओके हेरौँ है, के दुलो त सानो देख्छ त हौ, सानो हुँदैन के हो फेरि, हेरौँ ल कस्तो हुँदो रहेछ। ओके, मेरो चाहिँ केस अलिक लामो छ, यो केस काट्नु पऱ्यो भने कहिले जुरेन यार। ओके, साइज पनि दामी एकदम, साइज पनि ठिकै भयो भित्र पनि होइन। सो कस्तो देख्दैछ लाउँदाखेरि है, कस्तो देख्दैछ गाइस होइन, दामी रहेछ। साइज चाहिँ एकदम ठिकै भयो। अब चाहिँ मलाई यो हेलमेटमा यहाँनिर क्यामेरा माउन्ट गर्दा चाहिँ, क्यामेरा माउन्ट गर्दा चाहिँ मुनि मुनि गर्नु पर्दैन होइन। अनि मलाई हो त्यही प्रब्लम भएर चाहिँ किनेको नि त। सो यस्तो रहेछ हेलमेट। सो साइड लुक्सहरू, पछाडिको लुक्स अनि फ्रन्ट लुक है। ओके, म यसलाई निकालिदिन्छु ल। यसको कहाँ छ हौ स्टिकर? ट्यान ट्यान ट्यान। के हो यो भित्र फेरि?
भित्र अझै एउटा रहेछ हौ। ओके गाइस, यसको चाहिँ के लाग्यो भने यो बाहिरको यहाँको यो चाहिँ एकदमै साँघुरो रहेछ, टाउकोमा लाउँदाखेरि चाहिँ टाइट भएको जस्तो फिल हुँदैछ यहाँबाट पस्दाखेरि चाहिँ, बट भित्र चाहिँ एकदम कम्फर्टेबलै फिल हुँदैछ मलाई। अब चाहिँ प्रब्लम हुँदैन, जस्तो क्यामेरा माउन्ट गर्दाखेरि मुनि मुनि जान्छ जस्तो लागेन। अनि गाइस यस्तो रहेछ होइन। अब हेरौँ यसको हेर्दा ओर्दा त यसको यो पनि दामी लाग्यो मलाई। यहाँ प्याटिङ हेर न कस्तो मजाको रहेछ, लेदर टाइपको होइन। सो रेड गरेर मजाको रहेछ टाइट। मलाई मेन चाहिँ हामी मोटो ब्लग राइडिङ गर्नेहरूलाई चाहिँ यो चाहिन्छ यो होइन। के अरे माइकमा धेरै यसले चाहिँ सपोर्ट गर्छ, विन्ड नोइजहरू धेरै यसले चाहिँ उयो गर्छ होइन, रिड्युस गर्छ। त्यही भएर चाहिँ यो चाहिँ हाम्रो लागि इम्पोर्टेन्ट हो। यो पनि मजाको रहेछ होइन। सो गाइस यस्तो रहेछ। अब हेर्दा त दामी देख्दैछ, अब यसलाई लाएर कुदाएर हेरौँ, यसको रिभ्यूहरू म पछाडि दिन्छु, फिडब्याकहरू कस्तो रहेछ होइन, कतिको राम्रो कति कम्फर्टेबल रहेछ। तर हेर्दा त एकदम प्रिमियम हुनु त यो एसएमकेको चाहिँ नि दामी नै हुन्छ हेलमेटहरू, मजाको हुन्छ। अनि तपाईँहरूलाई राइडरहरूलाई म यति यो कुरा भन्न चाहन्छु कि होइन, बाइक जस्तै बाइक पनि कुदायो भने पनि, जस्तै बाइक पनि छ भने पनि हेलमेट चाहिँ राम्रो किन्नु, अलिक प्रिमियम दाम धेरै किन्नु होइन। अन्त त्यो सिटी राइड गर्ने स्कुटी गर्नेहरूलाई चाहिँ केही प्रब्लम छैन। बेसी जस्तो मान्छेले चाहिँ कस्तो खालको हेलमेट युज गर्छ भने त्यो के अरे 1000 लिएर 1500को बिचको रेन्जको चलाइरहेको देख्छु होइन। अनि हेर्दा राम्रै हुन्छ तिनीहरू पनि, तर तिनीहरूमा चाहिँ त्यति साह्रो सेफ्टी हुँदैन, त्यति स्ट्रङ हुँदैन होइन। बट सिटी राइड गर्ने, स्कुटी चलाउने, सिटी राइड मात्रै अलिकति घरको वरिपरि टाउनको एरिया मात्रै चलाउने हुन्छ, प्रब्लम छैन, त्यसले पनि हल्का मल्का सेभ गर्छ। बट अब अलिकति R15हरू त कुदाउँछ नि केटाहरूले, क्या कस्तो कुदाउँछ, स्पिड गरेर कुदाउँछ नि, चौँ चौँ कुदाउँछ, जिगज्याग जिगज्याग होइन, छप्री टाइममा कुदाउँछ, स्पिड कुदाउँछ, या त अलिक लङ राइडतिर जान्छ, 1 डे 2 डेको लागि जान्छ, अलिकति स्पिड जान्छ, त्यतिखेर 60-70को राइडहरू गरिरहन्छ। त्यति बेला बाइचान्स के भएर क्र्यास भयो भने चाहिँ त्यस्तो हेलमेटहरूले चाहिँ सेफ्टी एकदमै कम हुन्छ त्यसमा चाहिँ होइन, एकदमै कम क्या। अन्त त्यो चाहिँ एकदम कच्चा हुन्छ कि हेलमेट, बाइचान्स लगेर ठोक्यो भने ड्याडम चाहिँ फुटेर गएर भित्र लाग्ने खालको हुन्छ। त्यही भएर चाहिँ होइन एकदमै रिस्की हुन्छ। सर्ट राइडको लागि, सिटी राइडको लागि हुन्छ त्यस्तो हेलमेट प्रब्लम छैन, स्कुटीको लागि हो भने प्रब्लम छैन होइन, it's okay. But तपाईँहरू अलिकति स्पिड कुदाउँछ, अलिकति लङ राइडतिर जान्छ भने चाहिँ प्लिज हेलमेट अलिक दाम धेरै किन्नु होला होइन, अलिकति प्रिमियम टाइपको, किनभने तपाईँहरूको सेफ्टी हो होइन। बाइकहरू हेलमेटहरू केही फुट्यो भने अरू किन्दा भइहाल्छ, तर टाउकोहरू गयो भने त फेरि जिन्दगी जान्छ त। त्यही भएर चाहिँ होइन एकदमै इम्पोर्टेन्ट हो। खुट्टाहरू भाँचिने पनि प्रब्लम छैन होइन, खुट्टाहरू पनि रिकभर हुन्छ, जोडिन्छ। बट हाम्रो टाउको, फेस, ब्रेनतिर ड्यामेज भयो, एक्सिडेन्ट भयो भने चाहिँ कस्तो प्रब्लम हुन्छ होइन। थोपडा बचाउनु चाहिँ एकदम इम्पोर्टेन्ट होइन। तपाईँको दामी फेस छ, ह्यान्डसम छ, हामी चाहिँ यहाँ भेगुताको डाँडाले जस्तो थोपडा भएको होइन होइन, हाम्रोमा भेगुताको डाँडाले जस्तो थोपडा छ र यहाँनिर अलिकति त्यति उयो हुँदैन। तपाईँहरूको त कस्तो दामी होला फेस, कतिजना केटीहरू तिमीहरूसँग एकदमै फिदा भइरहेको होला, ह्यान्डसम छ होला। त्यही भएर फेसहरू चाहिँ एकदम जोगाउनु होइन, जिन्दगी बर्बाद होला, भएको गर्लफ्रेन्डलाई छोडेर जाला। त्यही भएर चाहिँ हेलमेटहरू एकदम प्रिमियम लाउनु, सेफ्टीसँगले हिँड्नु। कता कता गयो भने सक्यो भने त राइडिङ ज्याकेटहरू पनि युज गर्नु। मैले राइडिङ ज्याकेट पनि किनेको छु होइन, अनि यो पनि किनेको छु मैले राइडिङ ज्याकेट। मेरो यहाँ मुनिको सिङ गार्डहरू पनि छ। म अलिकति लङ राइड, अलिक स्पिड राइड, अलिकति टाढो टाढो जाने भने म पुरै गियर लगाएर जान्छु, किनभने म सेफ्टी एकदम इम्पोर्टेन्ट मान्छु होइन। बाइक कुदाउँदाखेरि चाहिँ बाइचान्स क्र्यास भइहाल्यो भने पनि बाइकहरू त पार्ट्स पाउँछ, मान्छेको पार्ट्स पाउँछ पाउँदैन नि। त्यही भएर चाहिँ एकदम रिस्क टेक नलिनु होइन, राम्रो सामानहरू युज गर्नु। राइडर भएपछि ज्याकेटहरू पनि किन्नु। मान्छेले कतिजनाले सोच्छ राइडिङ ज्याकेटहरू ए ढड्डी पार्नुको लागि किन्छ, ढड्डी पार्नुको लागि लाउँछ भन्छ। राइडिङ ज्याकेटहरू त्यो होइन, राइडिङ ज्याकेटहरू चाहिँ सेफ्टीको लागि लाउँछ। यहाँ सेफ हुन्छ, यहाँ सेफ्टी हुन्छ, आर्मर हुन्छ, पछाडि आर्मर हुन्छ लेभल 2को होइन। बाइचान्स क्र्यास भइहाल्यो भने यस्तो कोतार्नु काट्नु यस्तोहरूमा त एकदमै सेफ हुन्छ क्या। त्यही भएर सेफ्टीको लागि मात्रै लाउने हो क्या। त्यो चाहिँ तपाईँहरूले नसोच्नु त्यो नेगेटिभ क्या, स्टाइलको ढड्डीको लागि होइन। हेलमेटहरू यति दामको किन्छ, राइडिङ ज्याकेट, राइडिङ प्यान्टहरू स्टाइलको लागि लाउँछ, त्यो होइन, त्यो नसोच्नु कि हामी सेफ्टीको लागि युज गर्छ त्यो चाहिँ होइन। बाइचान्स क्र्यास भइहाल्यो भने आफ्नो जिउ चाहिँ सेफली नै बसोस् भनेर चाहिँ हामी सोचेर चाहिँ हामीले त्यो युज गर्छ। अनि त्यही हो, हेलमेट पनि दामी रहेछ, मजाको रहेछ। मेरो पुरानो हेलमेट चाहिँ यो हो। ए देखेँ गाइस, यो चाहिँ स्टिल बर्डको हो हेलमेट हो। यो पनि दामी छ। थुप्रैजनाले यो हेलमेटलाई तारिफ गरेको छ होइन, हेलमेट एकदम दामी किनेछ भनेर भन्दै थियो। यो हेलमेट एकदम दामी छ होइन। यसको पछाडिको लुक्सहरू पनि यस्तो छ, अगाडिको पनि यस्तो छ, एकदम मजाको छ। यो चाहिँ अलिकति साइज ठुलो भएको कारणले गर्दा तपाईँहरूले स्टिल बर्डको चाहिँ हेलमेट चाहिँ हेलमेटहरू हेर्दा चाहिँ नि यो चाहिँ मेरो हेर ल यहाँ के छ भने नि, यसको साइज कहाँ थियो, यसको साइज देखाइदिनु पऱ्यो। यहाँ एकैछिन ल, ए यहाँनिर यहाँभित्र देख्दैछ, देखेन होला, देख्दैन होला कि यो क्यामेराले देखाउनु भन्दाखेरि मेरो अहिले फोटो खिचेर देखाइदिन्छु, म फोटो खिचेर राखिदिन्छु कि। यसको चाहिँ यो चाहिँ एमै हो कि, बट यो चाहिँ नि स्टिल बर्डहरूको चाहिँ मैले म्याक्सिमम् कुनै अरू चाहिँ थाहा भएन होइन, बेसी जस्तो मैले चाहिँ स्टिल बर्डको चाहिँ मैले यो हेलमेटको स्टिल बर्डको चाहिँ यो यसको मैले डिटेल्सहरू हेर्दा चाहिँ नि के अरे खासमा चाहिँ नि 7 6 एकछिन ल, यसको चाहिँ यो चाहिँ यो चाहिँ एमै हो कि, बट यो चाहिँ नि स्टिल बर्डहरूको चाहिँ मैले म्याक्सिमम् कुनै अरू चाहिँ थाहा भएन होइन, बेसी जस्तो मैले चाहिँ स्टिल बर्डको चाहिँ मैले यो हेलमेटको स्टिल बर्डको चाहिँ यो यसको मैले डिटेल्सहरू हेर्दा चाहिँ नि म्याक्सिममको मैले चेक गर्दा चाहिँ साइज चाहिँ कस्तो हुँदो रहेछ भने नि खासमा चाहिँ के अरे एम साइजको चाहिँ कति हुनुपर्ने हो भने चाहिँ एम साइजको चाहिँ हुनुपर्ने 570, एम सेभेनको चाहिँ 570 mm हुनुपर्ने होइन। तर यो स्टिल बर्डको चाहिँ के हुँदो रहेछ 580 हुन्छ, 580 चाहिँ खासमा लार्जको हो, एलको हुन्छ नि त। अनि मैले चाहिँ त्योहरू चाहिँ हेरिनँ नि त, अन्त मैले चाहिँ जस्ट साइज मात्रै हेरेको छु कि हुनु चाहिँ एमै हो, बट यसमा चाहिँ अलिकति के हो लार्जको साइज रहेछ। जस्ट एमएम भनेपछि हाम्रो यस्तो राउन्ड हुन्छ नि, राउन्ड यस्तो राउन्ड चाहिँ हाम्रो नाप्दा चाहिँ उयो गर्दा चाहिँ हाम्रो तपाईँले एम लाउँछ भने चाहिँ 570 एमएमको चाहिँ हेर्नुपर्छ क्या। 570 एमएमको अर्डर गऱ्यो भने ठिकै हुन्छ। मैले चाहिँ त्यही नहेरिकन अर्डर गरेँ, तर यो चाहिँ साइज चाहिँ ठुलो रहेछ, 580को रहेछ, यो चाहिँ लार्जको रहेछ। बट यहाँ लेख्नु चाहिँ यसमा चाहिँ एमै लेखेको छ, तर भित्रको चाहिँ यस्तो तपाईँले यस्तो हेलमेटहरू अब एम लाउँछ भने 570 अर्डर गर्नु, तपाईँले यति लार्ज लाउँछ भने चाहिँ 580 अर्डर गर्नु होइन, 580 अर्डर गर्नु, किनभने 580 mm चाहिँ लार्जको भयो, 570 चाहिँ एमको हुन्छ क्या। तपाईँहरूले यो साइज चाहिँ नहेर्नु होइन, साइज चाहिँ यस्तो हुँदो रहेछ। खासमा यो एमै हो, तर यसको भित्रको साइज चाहिँ एमको लार्जको साइज छ होइन। त्यही भएर चाहिँ एकदमै यो चाहिँ होस गरेर किन्नुपर्ने मलाई पनि थाहा भयो। मैले चाहिँ बेसी जस्तो चाहिँ स्टिल बर्डको चाहिँ हेर्दा चाहिँ हेलमेटहरू 580 नै देखेँ मैले, 570 मैले देखिनँ, किनभने एमएम चाहिँ भित्र हुन त एमै लेखेको हुन्छ, तर भित्रको साइज चाहिँ यिनीहरूको यस्तो राउन्ड साइज चाहिँ 580 नै देखेँ, बेसी नै 580 नै देखेँ हो। स्टिल बर्डको चाहिँ यो पनि 580 नै आयो नि त, त्यही भएर चाहिँ मलाई अलिक ठुलो फिल भयो, ठुलो भएको छ होइन। तर हेलमेट चाहिँ मैले यो चलायो, तर म बेसी जस्तो चाहिँ लङ टुर हिँड्दा यताउता अलिकति राइडमा हिँड्दा मात्रै लाउँछु, नभए चाहिँ म ड्युटी अफिस जाँदा चाहिँ मेरो पर्सनल अर्को हेलमेट छ त्यही युज गर्छु होइन। एकदम राम्रो छ, अलमोस्ट न्युै छ। यो चाहिँ म बेचौँ कि जस्तो पनि लाग्दैछ, तर म आफै राख्नु पऱ्यो भनेर सोचिरहेको। तपाईँले यो मेरो हेलमेट मन पऱ्यो र तपाईँहरूले हेलमेट पनि खोजिरहेको छ सेकेन्ड ह्यान्डहरू हो भने चाहिँ यो मलाई कन्ट्याक्ट गर्नु होला, म बेचिदिन्छु होइन, अलिकति कम्ती दाममै दिन्छु। तर यति म सेलतिर लाएर यताउता गरेर चाहिँ म बेच्दिनँ होइन। अनि के अरे म आफै राख्छु किनभने हेलमेट चाहिन्छ पनि। तर यदि कसैले मन पऱ्यो लाने हो भने चाहिँ मलाई अनबक्सिङ गर्नु, तपाईँलाई म मिलाएर दिइहाल्छु। नयाँ छ हेलमेट एकदमै, तर तपाईँले एम लाउँछ भने चाहिँ ठुलो हुन्छ होइन, अनि लार्ज लाउँछ भने चाहिँ तपाईँले यो हेलमेट एकदम पर्फेक्ट ठिकै हुन्छ। तर एम लाउँछ भने पनि प्रब्लम छैन, तपाईँले यहाँ हेलमेटमा माउन्टहरू, यो क्यामराहरू, चेन माउन्टहरू, क्यामरा मोबाइलहरू होल्ड गर्दैन, नर्मली लाउने हो भने तपाईँलाई प्रब्लम दिँदैन होइन यो लाउँदाखेरि। तर यो लाउँछ भने चाहिँ त्यो यस्तो मुनि लाउँछ नि त, त्यही भएर चाहिँ अलिकति लोडले गर्दाखेरि हो, त्यही भएर चाहिँ प्रब्लम दिन्छ। अनि तपाईँले सेकेन्ड ह्यान्ड हेलमेट खोजिरहेको छ भने चाहिँ कन्ट्याक्ट गर्नु होला, डिएम गर्नु होला मलाई होइन। यहाँ मुनि वाट्सएप नम्बर पनि दिइरहेको छु म। म राख्छु पनि यो, अब खासमा त राख्ने नै भन्ने सोचिरहेको छ, तपाईँले मन पऱ्यो भने चाहिँ म बेचिदिइहाल्छु होइन, तपाईँलाई मिलाएर दिइहाल्छु होइन। अनि यस्तो छ हेलमेट चाहिँ मजाको छ, यो स्टिल बर्डको हो यो चाहिँ होइन। गाइस त्यही हो अब होइन, मेरो हेलमेटहरू पनि देखाएँ तपाईँलाई, कस्तो रहेछ कमेन्ट गरिदिनु होला होइन। मलाई त एकदम ठिक लाग्यो। अब त्यसको हेरौँ लाएर युज गर्दै लाँदाखेरि त्यसले कतिको मलाई कम्फर्टेबल दिन्छ, कतिको राम्रो छ, त्योहरू म तपाईँहरूलाई बिचबिचमा रिभ्यूहरू दिने गर्छु, मेरो भ्लगतिर भन्दै गर्छु। अन्त त्यही हो, आजको भ्लग चाहिँ म यतिमा एन्ड गर्छु। अहिले चाहिँ यहाँ आएर मैले मेरो अनबक्सिङ गरेर तपाईँहरूलाई पनि देखायो होइन। सो मेरो अहिले यो यसलाई प्याक गरेर होइन कार्टुनमा लगाएर चाहिँ म जाने, मेरो यहाँ छ ब्युटिफुल मेरो बेस्ट होइन। सो देख्नुहोस्, यसको पनि म भिडियो ल्याउँछु होइन, यसको मैले साह्रै डिटेल्सहरू यसको मैले भिडियोहरू बनाएको छैन, ल्याएको दिन्छु, किनभने बिजी बिजी राइडको राइड भइरहेको थियो नि त यो बाइक ल्याएको दिन्छु चाहिँ मेरो, त्यही भएर चाहिँ भ्लगहरू कन्टिन्यू लगाइरहेको थिएँ। यसको लागि म पर्सनली फल्टै यसको लागि चाहिँ सेपरेटली मैले चाहिँ भिडियो सुट गर्नु पाएको छैन। यो बाइकको बारेमा नि म एउटा भिडियो बनाउँछु। अनि त्यही हो होइन, एकदमै दामी भयो। अब मेरो नयाँ हेलमेट पनि आयो, अब चाहिँ मलाई भ्लगिङ गर्दा प्रब्लम दिँदैन होला। अब चाहिँ मलाई यस्तो गरेर भिडियो गर्नुपर्ने थियो होइन। सो घाँटीहरू दुखेर एकदमै प्रब्लम भएर अस्ति मेरो 7 डेजको राइडमा जाँदा नि मेरो अलरेडी च्यानलमा भ्लगहरू एकदम ट्राभल गरेको, नयाँ नयाँ जग्गाहरू एक्सप्लोर गरेको भिडियोहरू मेरो अलरेडी मेरो च्यानलमा छ होइन। त्यहाँनिर जाँदा मेरो 5 डेजको राइडमा पनि एकदमै प्रब्लम भएको थियो यो के अरे हेलमेटले, क्यामेरा यस्तो मुनि आएर आएर। अब चाहिँ मेरो हेलमेटमा आइसक्यो, अब हेरौँ कस्तो हुन्छ, कतिको मलाई यसले चाहिँ। अनि ड्युटी जानुपर्ने छ, 2 बजे ड्युटी पुग्नुपर्ने छ हो, त्यही भएर चाहिँ जिन्दगानी एकदम गाह्रो छ, कता कता भ्याउनु पर्ने हो, त्यही हो गाइस। सो गाइस अहिलेको म यति नै, thank you so much for watching. तपाईँले मेरो भिडियो फर्स्ट टाइम हेर्दै थियो भने चाहिँ प्लिज जाँदै जाँदै मेरो सब्सक्राइब गरिदिन नबिर्सिनु होला मेरो च्यानलमा। सो अहिलेको भ्लग चाहिँ म यतिमा एन्ड गर्छु। So bye bye, see on the next vlog, bye bye.